हिँडेँ।
मेरो घर पनि त्यहीँ हो।
हजुर, ए हजुरको घर पनि त्यही हो।
तपाईँहरूले बन्दुक पड्काउँदाखेरि म सुन्थेँ, म सानो बच्चै थिएँ, फट्याङ फट्याङ गरेको आवाज आउँथ्यो कि।
हजुर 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 हजुर। मेरो चाहिँ पहिला चाहिँ पहिलो मोर्चा तपाईँकै गाउँको मोर्चा भीमखोरी होइन, भीमखोरी भदौरे इलाका प्रहरी कार्यालय।
हो हो, भदौरेको चौकी। इलाका होइन होला त्यो त, इलाका चाहिँ तल मङ्गलटारको हो, त्यो चाहिँ अस्थायी चौकी हो।
इलाका हो कि के हो त्यतिखेरको? ए हजुर हजुर, अस्थायी। हजुर
11 जना थिए क्यारे त्यो बेलामा पुलिसहरू।
हजुर। त्यो चाहिँ हाम्रो के भयो भन्दाखेरि त्यसको कथा चाहिँ धेरै लामो छ कि हामी चाहिँ त्यतिखेर चाहिँ तपाईँको त्यो चाहिँ के हो भन्दाखेरि हामी सैलुङदेखि हिँडेर लगभग 32 दिनमा हामी चाहिँ भीमखोरी पुगेका थियौँ।
भनिदिनुहोस् आज, तपाईँ कथा सुन्ने आज। आमामा, सैलुङबाटै 32 दिन।
सैलुङबाट हिँडेर दिन रात हिँड्दै अब उता दोलखाको सैलुङ, अझ उता हनुमन्तेदेखि हिँडेको हामी, दोलखाको हनुमन्तेदेखि हिँड्दै हिँड्दै सैलुङ हुँदै सिन्धुपाल्चोक हुँदै त्यहाँबाट आएर चाहिँ यता देउपुर हुँदै ढाँडखोला हुँदै चाहिँ हामी ढाँडखोला तरेर देउपुर हुँदै चाहिँ अब काभ्रे पाँचखाल हुँदै चाहिँ हामी त्यो महाभारत तरेर गएको। हेर्नुहोस्, त्यतिखेर टिमै थियौँ हाम्रो, लगभग हामी 40 जनाको टिम थियौँ।
टिम नै हुनुहुन्थ्यो तपाईँहरू त्यो? कतिजनाको हुनुहुन्थ्यो? ए, 40 जनाको टिम 32 दिन लगाउनु भयो त्यहाँबाट सैलुङबाट।
हजुर हजुर, लगभग त्यहाँबाट हिँड्यौँ। त्यो कति जुकाले टोके, कति चाहिँ खुट्टै कुहिए हाम्रा, होइन।
त्यो त लेकै लेक हो नि त होइन?
हिँड्दा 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 पानी परेको छ, रातभरि हिँडेको छ, अनि मिल्ने ठाउँमा दिउँसो पनि हिँडेको छ।
ए,
त्यसरी हिँड्दा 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 पुग्यौँ। पहिला चाहिँ के थियो भन्दाखेरि त्यो फलामेटार चौकी कब्जा गर्ने योजना थियो क्या हाम्रो, त्यो डाँडा पारीको।
फलामेटार भनेको डाँडापारी?
हजुर, फलामेटार चौकी कब्जा गर्ने भन्ने योजना रहेछ पार्टीको।
ए हजुर हजुर। ए,
त्यो सबै कुरा त हामी सदस्यहरूलाई थाहा भएन, कमान्डरलाई थाहा भयो।
काभ्रेको डाँडापारी।
हजुर, त्यहाँ चाहिँ अब फोर्स थपेछ। फोर्स थपिसकेपछि त्यो हान्न सकिएन, पुलिसको फोर्स थपेछ अब पहिलाको भन्दा।
फोर्स थपेको भने चाहिँ पुलिसको फोर्स थपेको? ए
अब त्यहाँको योजना एक्सपोज भयो अथवा के भयो, फोर्स थपिसकेपछि चाहिँ हामी भीमखोरी आएको। भीमखोरी चौकी पनि त्यहाँ हाम्रो लीलाबहादुर श्रेष्ठ सुरेश दाई हुनुहुन्छ, हजुर पौवाको, उहाँको गाउँ पर्दो रहेछ त्यो।
हो, पौवाको। हो,
अनि अर्को एकजना हुनुहुन्छ नि बेनी पुलामी रमेश, उहाँको पनि गाउँ रहेछ।
बेनी पुलामी, हजुर। ए
त्यो चौकी तपाईँहरूको गाउँको चौकी चाहिँ हामीले रेकी नगरी हानेको हेर्नुहोस्।
ओहो, अनुमानको भरमा हान्नुभयो?
हजुर, अनुमानको भरमा रेकी नगरी। अनि उहाँहरूले चाहिँ अब त्यो गाउँलेसँग, त्यो गाउँलेहरूले त्यो चौकी बनाउन गएका रहेछन्, त्यो गाउँलेहरूसँग रिपोर्ट लिएर त्यो चौकी रेकी नगरी चाहिँ अब 2056 साल असोज कति गते म बिर्सेँ, असोज 9 गते कि 8 गते चाहिँ त्यो चौकी हामीले टार्गेट गऱ्यौँ।
हो।
हेर्नुहोस्, त्यहाँ त्यो चौकी हान्यो। अब पहिलो मोर्चा थियो मेरो त, पहिला त अब म चाहिँ सुरेश दाईसँग नै, उहाँ चाहिँ एसल्टमा थिएँ, चौथो एसल्ट थियो हाम्रो, एसल्टमा थिएँ।
तपाईँ कहाँ हुनुहुन्थ्यो त्यो बेलामा? एसल्ट भनेको सुरुमा बन्दुक हान्ने?
अनि हजुर, त्यो चाहिँ अग्रिम मोर्चामा जानेलाई एसल्ट भन्छ, पहिलोचोटि आक्रमण गर्नेलाई चाहिँ अब अगाडि आक्रमण गर्नेलाई एसल्ट भन्छ कि एसल्ट टिम।
ए ए ए, अगाडि गएर ब्याङ्कै हान्नेलाई।
हजुर, त्यो चौथो एसल्टमा थिएँ। पहिला त कस्तो